गाइस, र हजुर कस्तो हुनुहुन्छ? र आशा गर्छु हजुर पनि एकदमै जाति कुशलै हुनुहुन्छ होला। र म पनि हजुरको माया अनि आशीर्वादले एकदम जाति कुशलै छु भनौँ न। अलिक बिसन्चो बिसन्चै त्यही हो, अहिले ज्वरो सर्दी मार्गी तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो। अनि आज चाहिँ हामी चाहिँ भन्दाखेरि पनि हाम्रो मेम्बर्सहरू चाहिँ अघि नै यहाँनिर माछा मार्नुको लागि आएको थियो नि त। त्यही भएर म चाहिँ अब बिहान हस्पिटल गएको थिएँ, अन्त म पनि अहिले भर्खरै चाहिँ यहाँनिर जाँदैछु हाम्रो गाइसहरू भएको जग्गामा। अनि रुममा पनि बसेर बसी नसक, मैले तपाईँहरूलाई अस्ति नै देखाएको थिएँ नि त्यो के भन्छ पुडुस खटमल, खटमल फैलिएर चाहिँ यति बिघ्न। अन्त त्यही भएर चाहिँ आज चाहिँ रुममा जति पनि बस्ने हाम्रो साथीभाइहरू थियो उहाँहरूले चाहिँ लगाएर चाहिँ एकदम रुममा पनि ड्यामडुम बनाइदिइरहेको रहेछ नि त। त्यही भएर बस्नै नसक्ने, अब पस्नु पनि हुँदैन अरे हो 6 घन्टासम्म चाहिँ। अब त्यसको त्यो जबसम्म त्यसको त्यो ग्यास चाहिँ गइसक्दैन तबसम्म चाहिँ अब पस्नु नसक्ने अरे। त्यही भनेर चाहिँ हामी पनि हस्पिटल जस्तो आएँ त्यस्तै यता आएको माछा मार्नुको लागि। माछा चाहिँ भेटिन्छ कि भेटिँदैन, टक्कै अहिले भने चाहिँ फिलहाल टक्कै आइपुगिसक्यौँ। हेर्नुहोस् आमा ए ओ।